यो योजना सुरु भएदेखि नै मिडियामा जनताको व्यापक गुनासोहरू आइरहेको छ। कहिले अम्बकको रुखमा कल जोडिएको, कहिले सोर्स नभएको ठाउँमा ट्याङ्की, कहिले पाइपमा धाँधली। धेरै जस्तो चाहिँ कल छ तर पानी नै छैन, ट्याङ्की छ तर पानी नै छैन। हर घर जल योजना अहिले धाँधलीहरूको माओ योजना बनेको छ। खबरम्यागजिनमा पनि खोज्नुभयो भने सयौँ यस्ता भिडियोहरू तपाईँहरू भेट्नुहुन्छ जो हर घर जल योजनाको घोटालासित सम्बन्धित छन्। सांसद राजु विष्ट यत्रो घोटाला हुँदा पनि चुइँ बोलेका छैनन्। भनिन्छ पहाडमा 2000 भन्दा पनि धेरै करोडको यो योजना चलिरहेको छ, अर्थात् सबैभन्दा धेर पैसा रहेको योजना हो यो। यसैले यसमा व्यापक घोटाला पनि छ। भर्खरै मुख्यमन्त्री ममता ब्यानर्जीले जल जीवनमा घोटाला गर्नेहरूलाई कारवाही गर्छु त भनेकी छन्, तर घोटाला गर्नेहरूमा तिनकै समर्थकहरू संलग्न छन्। यद्यपि अब पहाडमा कहाँ कहाँ पानी घोटाला छ पहिले त्यसलाई चिन्हित गर्न जरुरी छ। हातमा पुख्ता सबुत छ र सेड्युल अनुसार काम जहाँ जहाँ भएको छैन सबैको डाटा बटुलियो भने मात्र यो योजनाको घोटाला विरुद्ध लड्न सकिन्छ र सरकारले दिएको योजनालाई लाभकारी बनाउन सकिन्छ अथवा लाभकारी बनाउन लड्न सकिन्छ। कालेबुङ कृषक कल्याण सङ्गठनले अब पानी आन्दोलनको घोषणा गरेको छ। यदि तपाईँको गाउँमा पानीमा घोटाला भएको छ र यो योजनालाई लाभकारी बनाउन चाहनुहुन्छ भने अब तपाईँहरू कालेबुङ कृषक कल्याण सङ्गठनको यो पानी आन्दोलनमा सामेल बन्न सक्नुहुनेछ। पानी आन्दोलनको तयारी चलिरहेको छ। सङ्गठनका प्रमुख विष्णु छेत्रीले आफ्नै ठाउँ भालुखोपबाट यो आन्दोलन सुरु गरेका छन् र अब पहाडभरि यो आन्दोलन सुरु हुनेछ। सुन्नुहोस् उनको योजना कसरी सुरु भयो र कस्तो तरिकाले यो योजना अघि बढ्नेछ र तपाईँहरूको संलग्नता कस्तो हुनुपर्नेछ।
15 अगस्त भनौँ न 2019 मा भारतका माननीय प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यूले एउटा राष्ट्रव्यापी भनौँ एउटा तपाईँको एउटा नेसनल तपाईँको मिसन नै सुरु गर्नुभयो, जसलाई जल जीवन मिसन भनिन्छ, ताकि भारतको हरेक कुना काप्चाको नागरिकहरूले चाहिँ सफा स्वच्छ पिउने पानी चाहिँ उपलब्ध गराउने दिशामा चाहिँ यो मिसन सुरु गरेको नि है। र त्यही मिसनको तहतमा पनि तपाईँको पश्चिम बङ्गालमा पनि तपाईँको जल जीवन मिसन लागू भयो र त्यो पश्चिम बङ्गालभित्रै अब रहेको जुन चाहिँ दुईटा जिल्ला छ, दार्जिलिङ अनि कालिम्पोङ, यो जिल्लामा पनि अहिले लगभग भनौँ झन्डै झन्डै तपाईँको 2000 करोडको प्रोजेक्ट अहिले अब सञ्चालनमा भइरहेको छ होइन। तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब भारत एउटा बृहत देश छ, जहाँ पहाड पनि छ है, जहाँ समुद्र पनि छ, जहाँ मरुभूमि पनि छ, जहाँ समतल पनि छ होइन र। तर अलग अलग तपाईँको के अरे परिवेशको, भौगोलिक परिवेशको आफ्नै जरुरत छ र त्यहाँ चाहिने इन्जिनियरिङ पनि अलगै हुने गर्छ नि त। अब पहाडमा चाहिँ के भयो भन्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ के छ भने यो मिसन आयो। यो मिसन आइसकेपछि कन्सल्टेन्टहरू सबै नै तपाईँको कलकत्ताको नै छनौट गर्यो चारवटा, र यो यिनीहरूलाई पहाडको भौगोलिक अवस्थानसँग कुनै एक्सपर्टाइज पनि छैन। यो अहिले हालैमा जल जीवन मिसनले नै स्पष्ट पार्छ नि त। र दोस्रो कुरो चाहिँ के छ भने जसलाई पनि उनीहरूले के अरे तपाईँको इन्गेज गर्यो सरकारले, राज्य सरकारले, उनीहरूले यहाँको लोकल जति पनि पिएचई इन्जिनियरिङ डिपार्टमेन्टको इन्जिनियरहरू छ, यहाँको लोकल बडिजहरूसँग कुनै परामर्श नै गरेन क्या। र दोस्रो कुरो चाहिँ अहिले जति पनि म लगभग 100वटा प्रोजेक्टहरू म आफै नै पर्सनली भिजिट गरेर मैले हेरेँ होइन, त्यसमा सबैले नै भन्यो कि यस्तो कन्सल्टेन्टहरू त कोही पनि आएन भनेर भन्दैछ। अब कतिको सत्य छ, तर प्रोजेक्ट जुन प्रकारले अहिले लथालिङ्ग भएको छ भनौँ न होइन, प्रोजेक्टको जुन चाहिँ अहिले एउटा दुर्गति भएको छ त्यसले चाहिँ स्पष्ट बुझाउँछ यस यो चाहिँ तपाईँको तलै बसेर नै तपाईँको बनिएको भन्ने कुरा चाहिँ बुझ्यो नि त। त्यसको दुईवटा कारण छ। अब पहाडमा यहाँनिर चाहिँ के छ भने जल जीवन मिसनमा चाहिँ प्लेनलाई बेस गरेर यो नीति बनाएको, त्यसले गर्दाखेरि यो भित्र एसडिबी पाइप दिएको छ होइन, जो 1000 वर्षसम्म कुँदैन यो पाइपको राम्रो कुरो चाहिँ त्यो छ। अब प्लेनमा चाहिँ के छ भने समतल भएकोले त्यसलाई 3 फिटसम्म गाडेर चाहिँ लानु सकिन्छ नि त, तर पहाडमा त सकिँदैन नि त होइन र। त पहाडमा चाहिँ चाहिएको चाहिँ के छ, एसडिबी पाइप होइन, जिआई पाइप हो नि त। अन्त जिआई पाइप लाउने त्योभित्र प्रावधान पनि थियो नि त। र त्यो प्रावधान चाहिँ कसरी बनिन्थ्यो भन्दा चाहिँ त्यो चाहिँ ग्रामसभा गर्ने, ग्रामसभाले नै तपाईँको स्रोतहरू छनौट गर्ने होइन, बेनिफिसियरी सेलेक्सन गर्ने, प्लस कस्तो खालके चाहिँ तपाईँको इन्जिनियरिङ हुनुपर्ने त्यो ग्राम सभाले सुझाउ दिन्थ्यो र ग्राम सभाले पानी समिति गठन गरेर पानी समितिको देखरेखमा चाहिँ तपाईँको यो योजना चाहिँ कार्यान्वयन हुनुपर्ने हो, जो चाहिँ यहाँ चाहिँ भएन। अहिले अब हल्ला खल्ला हुँदाखेरि चाहिँ पानी समिति बनाउने काम चाहिँ भयो, तर ग्रामसभा पनि भएको छैन अहिले पनि। अब भालुखोपकै कुरा गरौँ न, भालुखोपमा पनि जब मैले चालपाले मैले पिउँदै गरेको पानीमा चाहिँ प्लास्टिकको पाइप आउँदैछ भन्ने बित्तिकै मलाई डर लाग्यो, किन त्यो भिर परबाट आउँछ, आगो लाग्दा त सबै डढी त हाल्छ, त्यहाँ 3 फिट गाडा ल्याउने त प्रश्नै उठेन। त्यहाँ जबरजस्ती आफ्नै प्रयासमा, सङ्गठनकै प्रयासमा ग्रामसभा गर्नु लगाएर हामीले चारवटा, स्पेसली लमिनी गाउँ र चमडा गोदामको चारवटा प्रोजेक्ट भन्नु न, यो एउटा यो होइन, एक यो भयो, दुई भयो, यो 3 भयो र यो 4 भयो। यो चारवटा प्रोजेक्ट चाहिँ हामीले यसलाई चाहिँ रिएलाइनमेन्टको लागि चाहिँ हामीले पठायौँ। पाइप, प्लास्टिक पाइप चाहिँदैन हामीलाई, एसडी पाइप चाहिँदैन हामीलाई, जीआई पाइपै चाहिन्छ भनेर सम चेन्जेसको साथमा हामीले पठायौँ र हिजो त्यो स्याङ्सन लेटर पनि मलाई एक्जिक्युटिभ इन्जिनियरले दिनुभयो होइन र। त अब के छ भने एउटा सङ्गठनको प्रयासले तपाईँको चारवटा चाहिँ स्किम चाहिँ चेन्ज हुनसक्छ भने पुरा अब के अरे जिल्लाको पनि त हामीले चेन्ज गर्न सक्छौँ नि त। त्यो शक्ति चाहिँ, त्यो निर्णय गर्ने शक्ति चाहिँ ग्रामसभा र ग्राम पानी समितिले दिएको थियो, जसलाई चाहिँ तपाईँको बाहिर नै राखिएको थियो नि त। यो ठुलो एउटा अब दुर्भाग्य नै भनौँ होइन, आजको दिनमा जलजीवन मिसनमा जति पनि किचलहरू आएको छ, यसलाई एउटा जुन एउटा प्रोसिडियरको साथमा, प्रोसेसको साथमा इम्प्लिमेन्ट गर्नुपर्ने, त्यो इम्प्लिमेन्ट नगर्दाखेरि चाहिँ तपाईँको आजको दिनमा यो ठुलो किचलो र तपाईँको अब 50% तपाईँको के अरे मुहानमा भनौँ, म जति पनि घुमेँ, 100वटा प्रोजेक्ट घुमेँ, पानी नै छैन अहिले होइन।
तपाईँ कहाँदेखि कहाँसम्म घुम्नुभयो?
म प्रायः अब हाम्रो त प्रोजेक्ट भिलेज त तपाईँ कालिम्पोङ दार्जिलिङ दुइटै जिल्लाभित्र लगभग तपाईँको 100वटा प्रोजेक्ट चाहिँ म पर्सनली व्यक्तिगत रूपमा गएँ, जहाँ जहाँ पनि मलाई मेरो कृषकहरूले गुनासो गरे होइन र।
कालिम्पोङ।
त्यहाँ जाँदाखेरि चाहिँ के छ भन्दाखेरि म जानु चाहिँ फेरि लिन पिरियडमा गएँ, म मे महिनामा गएँ, पानी छैन त्यहाँनिर, किनभने त्यो जडान चाहिँ तपाईँको बर्खायाममा गरिएको थियो होइन।
अच्छा।
तब कुरा चाहिँ के छ भन्दाखेरि स्रोतको छनौट र स्रोतलाई चाहिँ तपाईँको ठिकसँगले स्रोतमा कति चाहिँ पानी छ भनेर त्यसको नाप गर्ने, मेजरमेन्ट गर्ने, त्यस गर्ने काम चाहिँ तपाईँको लिन पिरियडमा गर्नुपर्ने, अप्रेल मे जुनमा गर्नुपर्ने हो नि त, बर्खा आउनुभन्दा अगाडि। त्यो त गरिएन नि त यहाँनिर त। जे पनि काम भयो आपाझापी पनि भयो एक, अर्को दोस्रो कुरो राजनीतिक हस्तक्षेप भयो क्या। र अब त्यसले गर्दाखेरि चाहिँ के छ भने आजको दिनमा हामी हल्ला मात्रै गर्दैछौँ, तर यसमा सुधारको लागि एउटा सङ्कल्पको साथमा कसैले पनि काम गरेको छैन। अब यहाँ को को चुकेको छ भन्दा चाहिँ एउटा जिटिए पनि चुकेको छ। अब पञ्चायत त तपाईँको इलेक्टेड भयो, इलेक्सन भइसक्यो नि त, अब त उनीहरूले कमसेकम आफ्नो अधिकारलाई तपाईँको उनीहरूले कार्यान्वयन गर्नुपर्ने हो, चाप दिनुपर्ने हो नि त। त अहिले पनि त्यो काम भइरहेको छैन होइन र।
कस्तो तरिकाले चुकेको हो जिटिए चाहिँ?
अब जिटिए कसरी चुक्यो भन्दाखेरि चाहिँ अब जिटिए एउटा तपाईँको पहाडको एउटा निकाय हो नि त। जब यो आयो भने त यो उसले त तपाईँको ठिकसँगले एउटा कमिटी बनाएर तपाईँको पहिला कन्सल्टेन्टहरूलाई ठिकसँगले उनीहरूलाई निर्देश जारी गर्नुपर्ने हो नि त। तर कुरा चाहिँ के छ भने जिटिए भित्रकै विभागलाई चाहिँ तपाईँको इम्प्लिमेन्ट नगर्नु दिएर नेउरालाई दियो नि त फेरि होइन र। अन्त जिटिएको जुन चाहिँ जिटिएले जुन निर्णय लिनुपर्ने या त यहाँको जुन चाहिँ लोक के अरे डिस्ट्रिक्टको जुन चाहिँ पिएचई इन्जिनियर डिपार्टमेन्टले निर्णय लिनु, उनीहरूको हातै काटेर दिएको, उनीहरूको केही तपाईँको यसमा लेना देना छैन, बोल्ने अधिकारै छैन नि त। फेरि अब पञ्चायत र तपाईँको पञ्चायत पानी समितिलाई जुन प्रकारले तपाईँको गठन गरेर काम गर्नुपर्ने त्यो पनि गरेन, त्यसलाई पनि बाइपास गरेको छ नि त।
त्यसमा त अब पञ्चायत, यसमा को दोषी हुन्छ त?
अब दोषी त के छ, हामी सबै नै छौँ। एउटा त नागरिक पनि छ, किन उसलाई आफ्नो अधिकारै थाहा छैन, जलजीवन मिसन के थाहा छैन होइन र। फेसबुकमा तपाईँको हालेर मात्रै हुँदैन नि त, यसलाई ठिकसँगले एउटा सङ्गठित भएर तपाईँको नीतिगत तौरमा र एउटा साङ्गठनिक तौरमा पनि यसलाई पहल गर्नुपर्छ, जसरी हामीले गऱ्यौँ नि त। त भालुखोपमा चाडेर हुन सक्दैन, सबै ग्राम पञ्चायतमा हुनसक्छ नि त होइन र।
सक्छ। अच्छा, कस्तो रहेछ प्रक्रिया, के रहेछ यसको?
त प्रक्रिया चाहिँ के छ भन्दाखेरि कुनै पनि जलजीवन मिसनको तपाईँको अगर के अरे योजना आउँछ भने त्यो कहाँनिर काम गर्छ उनीहरूले, अगर ग्राम पञ्चायतमा जब काम गर्छ भने ग्राम पञ्चायतलाई उनीहरूले सम्पर्क गर्नुपर्छ। त्यसको बादमा कहाँनिर चाहिँ उनीहरूको अब त्यो योजना गर्नु चाहन्छ त्यहाँनिर ग्रामसभा गर्नुपर्छ। ग्रामसभाले त्यो स्रोतहरू आइडेन्टिफाई गर्छ, त्यो स्रोतमा पानी छ छैन त्यो सबै कुरो चाहिँ उनीहरूले बताउँछ। त्यसको बादमा त्यो स्रोतमा कति बेनिफिसियरी हुन्छ, बेनिफिसियरी सेलेक्सन पनि गर्छ उनीहरूले र आधार लिङ्क पनि गराउँछ उनीहरूलाई होइन।
त्यहाँभित्रबाट पानी समिति गठन हुन्छ। गठन भइसकेपछि त्यसको बादमा चाहिँ तपाईँको प्रपोजल जान्छ, स्याङ्सन हुन्छ, फर्केर आएर पानी समितिको निर्देशमा चाहिँ तपाईँको त्यो प्रोजेक्ट चाहिँ इम्प्लिमेन्ट हुन्छ। र त्यो पानी समितिकै भित्रबाट दुईजना मान्छेलाई त्यसलाई देखरेख गर्नुको लागि प्रोजेक्ट कम्प्लिट भइसकेपछि उनीहरूलाई एपोइन्टमेन्ट पनि गरिन्छ, भारत सरकारद्वारा एपोइन्टमेन्ट पनि गरिन्छ, जो चाहिँ तपाईँको लामो समयसम्म उनीहरू बस्छ। भनेपछि हरेक योजनामा दुईजनाले रोजगार पाउँछ नि त, होइन र? त यो चाहिँ तपाईँको एक्चुअल प्रोसेस हो जल जीवन मिसन इम्प्लिमेन्ट गर्ने, जसलाई चाहिँ तपाईँको नजरअन्दाज गर्दाखेरि चाहिँ आज तपाईँको मानिसहरू पानीदेखि वञ्चित भएको छ धेरै जग्गामा।
हुनुपर्ने चाहिँ यस्तो हो, तर भइरहेछ अर्कै।
यसरी हो, होइन र? भइरहेको अर्कै छ र यसलाई कसरी हुन्छ सुधार्ने पक्षमा चाहिँ हामी छौँ। र अब हालैमा माननीय मुख्यमन्त्री पश्चिम बङ्गालकोले पनि अब जल जीवनमा भएको घोटालालाई उहाँले अब मानिलिएका छन्, होइन र? भएको छ र उनीहरूमाथि कडा कारवाही गर्ने भनेर पनि भनेको छ। र अहिले हालैमा पनि तपाईँको प्रधानमन्त्रीले पनि स्पेसली जति पनि सेन्ट्रल स्किममा घोटाला जति पनि भएको छ जिरो टलरेन्स साथमा चाहिँ काम गरिन्छ भनेर उहाँले भनिसक्नुभयो। तर अब कुरा चाहिँ के छ भन्दाखेरि जसले पानी पिउँछ, जो पीडित छ, अब उनीहरू उठ्नु पऱ्यो नि त। र त्यस दिशामा चाहिँ कालिम्पोङ अब कृषक कल्याण सङ्गठनले दुई तिनवटा हिजो हामीले एक्जिक्युटिभ इन्जिनियरलाई के अरे पिएचई कालिम्पोङलाई भेट्यौँ, होइन? म पत्रचार पनि गर्नेवाला छु अब सबैलाई नै। र अब यहाँनिर चाहिँ स्पष्ट के छ, उहाँले लगभग 100-150वटा स्किमहरू गर्नुहुँदैछ रहेछ। त्यो एटलिस्ट उसको 150वटा स्किममा अब पानी समिति सबैमा गठन गरेर र जति पनि तपाईँको के अरे एपोइन्टमेन्ट छ ती लोकलै हुनुपर्छ, होइन र? र सबैमा चाहिँ तपाईँको अब चाहिँ जीआई पाइप हुनुपर्छ भनेर उहाँलाई भनेको छौँ हामीले। र अब पश्चिम बङ्गाल सरकार र केन्द्र सरकारलाई चिठी पनि लेख्छौँ हामी। र मूल रूपले चाहिँ तिन चारवटा बुँदा चाहिँ हामीले अब आत्मसात गर्छौँ। एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको जो कन्सल्टेन्टहरूले जुन तपाईँको गल्ती गरेको छ अब त्यसलाई सुधार्नुपर्छ। एचडिबी पाइप जुन चाहिँ छ पहाडमा, अब त्यो एचडिबी पाइप नभएर चाहिँ तपाईँको अब जीआई पाइप चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ। अगर दोषी चाहिँ कन्सल्टेन्सी एजेन्सी छन् उनीहरूमाथि कारवाही पनि भएको चाहिँ हुनुपर्छ। एक नम्बर त्यो भयो। दुई नम्बर अब जति पनि एपोइन्टमेन्टहरू हुन्छ, यो जुन चाहिँ स्किमको देखरेख हुन्छ, पानीलाई ठिकसँगले तपाईँको गाउँ बस्तीमा पुऱ्याउने, होइन, घर घरमा पुऱ्याउने जुन चाहिँ दायित्व उनीहरूलाई एपोइन्टमेन्ट गर्छ, जो टेक्निकल ह्यान्डलाई एपोइन्टमेन्ट गर्छ, त्यो चाहिँ लोकल हुनुपर्छ र पानी समितिले छनौट गरेको चाहिँ हुनुपर्छ। यो ग्लोबल टेन्डर गराएर एपोइन्टमेन्ट गर्ने एउटा अब चलखेल सुरु भएको छ, यो चाहिँ हामी हुनु दिँदैन। किनभने अहिले याद गर्नुहोस्, प्रायः जति पनि पहाडमा जति पनि एपोइन्टमेन्ट तलकोहरू भएर आउँदैछ नि त। बेरोजगार त यहाँ पनि छ नि त, हाम्रो छोराछोरीहरू पनि छ नि त। पानी त यहाँको मान्छेले पिउँछ नि त फेरि। र पानी चाहिँ कसले बनाउँछ र कसले बनाउँछ त्यो त्यहाँको मान्छे र त्यहाँको पानी समितिलाई थाहा हुन्छ नि त। अन्त त यहाँ चाहिँ के छ भने म चाहन्छु एटलिस्ट जिटिएले पनि यो कुरा संज्ञानमा लिनुपर्छ एक।
हो त।
र अर्को कुरा चाहिँ के छ भने तिनजना हाम्रो एमएलए विधायकहरू जो छन् उनीहरूले पनि र एमपीले पनि यो कुरा चाहिँ बुझेको हुनुपर्छ। र भोलि कुनै चुक हुन्छ भने फेरि उनीहरूको पुत्ला जल्यो भने त्यसको दोष चाहिँ फेरि कालिम्पोङ कृषक कल्याण सङ्गठनलाई चाहिँ नदियोस्, होइन? यो कुरा एकदम क्ल्यारिटीसम्म चाहिँ उनीहरूले चाहिँ बुझेको चाहिँ हुनुपर्छ। र जुन प्रोसेसको साथमा तपाईँको जल जीवन मिसन इम्प्लिमेन्ट हुनुपर्ने हो त्यो चाहिँ भएको चाहिँ हुनुपर्छ, होइन? राजनैतिक हस्तक्षेप अगर जुन प्रकारले गरिँदैछ त्यो पनि अब बन्द हुनुपर्छ। किनभने यो अल्टिमेटली के छ भन्दाखेरि जसले झन्डा समातेर राजनीति गर्छ उसले पनि पानी त पिउँछ नि त, होइन र? त आज अगर हामीले यति टाइम छँदैन, अगर हामीले आज राज्य र केन्द्र सरकार तयार हुँदाखेरि अगर हामीले तयार गरेर हामी तयार भएर हाम्रो आवाजै उठाएर यसमा सुधार ल्याएनौँ भने के हुन्छ भन्दाखेरि चाहिँ 2-3 वर्ष बादमा फेरि पानी कसैले पनि पाउँदैन। त्यो पाइप हराएर कता जान्छ कसैलाई थाहा पनि हुँदैन। एटलिस्ट जीआई पाइप त बस्छ नि त त्यहाँनिर त, होइन र? र पहाडको लागि र पहाडको जुन चाहिँ परिवेशको लागि र जीआई पाइप नै सही तपाईँको इन्जिनियरिङ एउटा व्यवस्था हो, पानी पुर्याउने एउटा माध्यम चाहिँ त्यो मात्रै हो।
विभिन्न ठाउँमा कतिवटा प्रोजेक्ट त सकि पनि सकेछ नि त, भइरहेछ, तर धेरै ठाउँबाट गुनासो भइरहेछ, पाइप त लगायो पानी आएन, होइन, कसैको त मुहान सुकिसक्यो, यस्तो गुनासो धेरै ठाउँबाट आइरहेछ पहाडभरिबाट।
हजुर,
अब उनीहरूले गर्नुपर्ने कुरा चाहिँ के हो?
उनीहरूले गर्नुपर्ने चाहिँ के छ भने अब यो नोभेम्बर महिनामा अब ग्रामसभा हुँदैछ नि त सबै जग्गामा। त नोभेम्बर महिनामा ग्रामसभामा यो कुरा उनीहरूले रेजुलेसन एडप्ट गरेर जो चाहिँ पनि उनीहरूले सुधार चाहन्छ त्यो सुधार चाहिँ तपाईँको रेजुलेसनको माध्यमबाट चाहिँ कन्सर्न जुन चाहिँ पिएचई छ या त तपाईँको जुन चाहिँ नेउरा जसले चाहिँ यो पानीलाई इम्प्लिमेन्ट गर्दैछ, जो चाहिँ अब नोडल बडी छ भनौँ न, त उनीहरूलाई चाहिँ तपाईँको चिठी दिनु पऱ्यो नि र सँगसँगै एउटा कपी चाहिँ तपाईँले डिएमलाई पनि दिनुपर्छ नि त। यो चाहिँ तरिका हो काम गर्ने। जस्तो हामीले गऱ्यौँ नि त, यो हेर्नुहोस् होइन, मे महिनामा हामीले ग्रामसभा गरायौँ होइन, यो पनि भन्नु न भने ग्रामसभा गराउने पक्षमा थिएन पञ्चायत हो, तर जबरजस्ती गरायो र गराइसकिसकेपछि यो चिठी म आफैले ग्रामसभाको रेजुलेसन कभरिङ लेटर बनाएर मैले दिएँ।
दिइसकिसकेपछि मैले फलोअप पनि गरिरहेँ होइन। फलोअप गर्दा गर्दा हिजो चाहिँ उनीहरूले यो स्याङ्सन गरेको कागजपत्र चाहिँ हात लगाइदियो नि त। त यो हुनसक्छ भने सबैतिर हुनसक्छ नि त, किन पानी पिउने हामी हो नि त।
सबै ठाउँमा
एक अर्को कुरो जो पैसा आएको छ त्यो त ट्याक्स पेयर, पानी पिउनेकै ट्याक्सको पैसा हो नि त। सरकारले नाइ भन्दैन नि, सरकारले कहिले पनि नाइ भन्दैन होइन। यसलाई ठिकसँगले अगर जरुरत पर्छ भने माननीय मुख्यमन्त्रीलाई पनि पत्रचार पनि गरौँला, जरुरत पर्छ भने भेटौँला पनि नि त। के छ यहाँको इस्यु हो नि त, यो त ज्वलन्त इस्यु हो नि त। किन गलत जग्गामा पैसा खर्च गर्दैछ, गलत इन्जिनियरिङमा पैसा खर्च गर्दैछ भने समयमै उहाँलाई हामीले संज्ञानमा ल्यायौँ भने त निश्चय नै यहाँनिर त फेरबदल त हुन्छ नि त।
हुन्छ। धेरै मानिसहरू चाहिँ राजनीतिक कारणले पनि, अब असुरक्षाको कारणले पनि, अनि त्यहाँ ठेकेदारहरूको दबदबाको कारणले, त्यहाँको स्थानीय नेताहरूको दबदबाका कारणले गर्दा यो पानीमाथि भइरहेको घोटाला बारेमा बोल्न सक्दैनौँ। सबलाई थाहा चाहिँ छ समस्या छ भनेर। अब यस्तोहरूको लागि आवाज उठाउनुको लागि पनि
अब यसको लागि चाहिँ हामीले सोचेको छ 22 फेब्रुअरी सोचेको होइन, निर्णयले लेखेको छ, 22 फेब्रुअरीदेखि चाहिँ हामी एउटा पानी यात्रा नै हामी सुरु गर्दैछौँ। र यो आज म यहाँबाट मिडियाबाटै भन्दैछु, जो जसको पनि गनगन छ, गुनासो छ होइन र, उनीहरू जोडियो नि त यात्रामा, भइगयो त अन्त। किनभने टोटल स्किम कति इम्प्लिमेन्ट भएको छ, कहाँ कहाँ भएको छ, त्यसको लिस्ट हामीसँग छ। सबै भिजिट गर्छौँ नि हामी, ग्राम बजेटमा पनि जान्छौँ, त्यहाँनिर ग्रामसभा भयो कि भएन, उनीहरूले तपाईँको त्यो के सुधारको लागि केही उनीहरूले रेजुलेसन बनाएर पठायो पठाएन त्यो पनि हामी हेर्छौँ होइन र। प्लस कामको क्वालिटी गुणस्तर कस्तो छ होइन। अब पाइप टाटाको भन्छ आउँदैछ अर्कै नै होइन, त्यो थुप्रो चिजहरू छ। त्यसलाई हामी पुरा नै डकुमेन्ट गरिवरी एउटा टिमै बनाएर जान्छौँ। कमसेकम 20-25 जनाको एउटा टिमै बनाएर हरेक चिजलाई हामी कमसेकम 2 महिना दिएर हेर्छौँ पनि र यसलाई दुरुस्त गरेर नै हामी छोड्नेछौँ।